त्यो चाहिँ मेन अस्ति बनाइदियो भने त बाइकमा हिँड्दा नि हुन्थ्यो।
20-30 किलोमिटर मात्र असली भएर गाह्रो हुँदैन रहेछ क्या, पुरै अप्ठ्यारो भने चाहिँ गाह्रो हुँदो रहेछ क्या। यहाँ पुल बनिरहेको छ हेर्नु ल, पहिरो गएछ, कत्रो मुढो ल्याएर राखेको छ। कैको गाउँ। यसो गएर हेर्नु त अब।
हो, यो खतरा हो,
त्यो सिङ्गल हो तिम्रो हामी डबल हो। पहाडमै खानु यता पुरै हिउँ पर्छ होला। यो चाहिँ अस्पताल। हिमालय फुल्यो। खाना खाने बेला भएन।
अँ
कति बज्यो?
छैन।
जोमसोमै गएर खाने हो।
अँ जोमसोम
यहाँ कि मैले
यता लास्ट महँगो हुन्छ, जोमसोम चाहिँ सस्तो।
जोमसोम त लास्ट एक्सपेन्सिभ हुन्छ।
अँ
जोमसोममा लास्टै एक्सपेन्सिभ हुन्छ हौ एप्लिकेसन रहेछ।
त्यो मुस्ताङै हो, के अरे जोमसोम।
26 किलोमिटर माथि हो। दामी रहेछ। कालो पानी मुस्ताङ। हामीले भिडियोमा देख्यो। खोइ त मुस्ताङमा हाम्रो ब्रान्च कहाँनिर हो त? ए जोमसोममा हो क्यारे माथि। यहाँ केही कामै गर्न आउनुपर्ने हुन्छ आफू त। मलाई अहिलेसम्म काम छैन है, तर पनि सरकारले यहाँ कति लगानी गर्नु परेन है। सरकारले लगानी गर्नु मान्छे गर्नु पर्ने। कोबाङ 5 किलोमिटर हो, तैँले के भने कागबेनी होइन होला।
त्यही लेखेर काट्नु एकनाथको
बगर त फेरि यता आएर नि फेरि देखिन्छ त कस्तो सिधिँदै सिधिँदैन त।
कत्रो बगर है।
केले होला यत्रो बगर छ क्या? के कारणले यत्रो बगर छ? कुन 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 जातिको बर्खामा क्या
बगर ठुलो भयो है।
खै हाम्रो तेरो हाम्रो दुईजनाको फोटो आउँछ, खै फोटो खिच्यो है। युट्युबमा हेर्दाखेरि जति मजा आएको थियो नि, अहिले आफै हिँडिरहेको के बाटो
ए गोप्रोमा चार्ज सक्छ है, गोप्रोमा चार्ज
के भएको अरे?
चार्ज
दार्जुङ बजार।
सोरुम रहेछ यहाँनिर। बाइकतिर सोरुम रहेछ। तपाईँको ऊ होइन, मुस्ताङ
मुस्ताङ होइन क्या, यो ऊ हो, जोमसोम हो।
जोमसोमकै हो।
त अब यहाँबाट अझै आधी घन्टा 45 मिनट हिँड्नुपर्छ
ठुलो लाग्यो नि त।
पुरै ठुलो गल्दै ठुलो। अब यहाँ आइसकेपछि त आफ्नो साथीहरू, आफ्नो ब्याङ्कको मान्छेहरू त भेट्नु पाइहाल्छ। तर यो त सेफ रहेछ यार यो ठाउँ त यार मुस्ताङ त।
विमानस्थल।
त्यही त नि, घरै हो। हेर्न राष्ट्रिय वाणिज्य ब्याङ्क आफ्नो।
अगाडि जा अगाडि। बबाल बबाल।
यो के अरे हिमाल देखिने गरी के ट्याक्क। हेलो, उयो हिमाल आउने गरी हेर एउटा
ल
उहाँको मान्छेको फोटो नआउँछ है।
जीव गर्ने त सक्दैन मान्छे कसलाई गर्ने यो आउनु त आयो। हिजो आज के हो, हिजो धेरै आएको छैन।
हिजो आएन है?
आएको छैन।
हो, हिजो आएन, अस्ति आयो, अस्ति झन् अस्ति।
अस्ति आयो, अस्ति धेरै आयो।
अँ
आमा, अनि यो तपाईँहरूको आफ्नै बारीको स्याउ हो त यो?
हो, अनि जाने बेलामा किन्यो भने किन्नुहोस्।
फोटो खिचिदिनु ल। ए हस् हस् ल।
अर्को रातो नै छ, यो नै छ
कुन चाहिँ मिठो हुन्छ?
रातो। उयो हो, यो यसले आम्बुले जस्तो हुन्छ, अनि खायो भने मिठो आउँछ। अनि
अनि यो टक्क बाहिर चाहिँ यो लुगा पसल, गलबन्दी, पन्जा, मोजा बेच्ने पसल है।
पान्जा
कति राम्रो बनाएर राखे यो किचन चाहिँ, गजबको। तपाईँले आफै गर्नुभयो त यो सबै मिलाएर?
हामी भनौँ नि सिकर्मीले बनाउँछ नि, अनि हामी यो मिलाउनु।
नमस्ते, शुभ बिहानी सबैलाई। आज चाहिँ हामी यो मुक्तिनाथको यो रमाइलो गाउँमा छौँ।
ए यो बिरामी भएर होइन त दाइ, उता माथि देखा त बिरामी भएर होइन, मान्छेहरूलाई बोकेर चाहिँ मुक्तिनाथ पुर्याउने रहेछ त्यहाँबाट चाहिँ।
वाह, बुढाबुढीलाई ओहो।
जाऊँ अब हामी हिँडेर हामी अब उता अब सबै बाइक सबै कुरा भएन,
त अब आज यस हाम्रो बाइक यहाँ छ। हामी चाहिँ ल ट्रेक गर्दै अब मुक्तिनाथ मन्दिरसम्म जाँदैछौँ। ओ अमेजिङ। हेलो, आइपुग्यो? ल जाउँ। ए पुगेर आइस्या? बाइकमा जाने? जाउँ, बाइकमा जाउँ हामी।
बाइक जान्छ र?
अँ ब्रदर, बाइक जान्छ त, बाइकमा जाउँ, त्यो भयो भने चाँडै हुन्छ। हो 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 हो। त बाइक चला नि त, सक्छस्?
सक्छ तर मलाई उदे यो के चाहिँ 15 दिन मलाई त 15।
के बाटो हल्का जागृति भइसक्यो अहिले। हल्का यसको अस्ति त्यो बता न हल्का जान लाग्यो छैन।
बाटो थोरै छोडिदिउँ न।
तल होइन
दाइ
बल्ल यहाँ समस्याहरू के त।
उ त बाइक झिक्नु पऱ्यो नि त, होइन? मैले भने त झिक्छु क्या, मैले भने त होइन, मान्छेले फोकस त घुम्ने क्या त्यो मान्छेलाई गर्दा
थाहा भए त्यसरी।
त्यो -1 हो अहिले होला यो फिल्डलाईको -1। तर म त जाडो फिलै भएन नि ओइ।